दर्शकहरू नमस्कार। कार्यक्रम भुमरीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच गठबन्धन भएर बनेको सरकार झन्डै एक महिना भइसकेको छ। यो सरकारबाट धेरैले धेरै अपेक्षा गरेका छन्। एकातिर यो सरकारले जनतालाई राहत दिनुपर्ने आवश्यकता छ भने अर्कोतिर धेरै संविधान कार्यान्वयन लगायतका चुनौतीहरू यो सरकार सामुन्ने छन्। यो सरकारबाट नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यो गठबन्धनको सरकारबाट अपेक्षाहरू धेरै भए पनि यो सरकारले अहिले जुन गतिमा काम गरिरहेको छ त्यो अपेक्षाहरू पुरा होलान् त? यो नेपाली काङ्ग्रेसका कार्यकर्ता भित्र एउटा चासो र कौतूहलताको विषय बन्न पुगेको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका युवा नेता एवं भक्तपुर जिल्लाका सभापति दुर्लभ थापासँग। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिलेको यो परिस्थितिलाई यहाँले कसरी निहालिरहनु भएको छ?
अहिलेको परिस्थिति भन्दा पनि मलाई अत्यन्त दुःखद घटना घटेको छ। हिजो रौतहटबाट हिँडेको गाडी मुगलिनमा दुर्घटना भएर 22 जना मान्छेको ज्यान गएको छ। उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र दिनौँ जस्तो दुर्घटना घटिरहेको छ, यसलाई न्यूनीकरण गर्नलाई सरकारसँग मैले अनुरोध गरेँ। यो दुर्घटनालाई न्यूनीकरण गराउन राज्य पक्ष अरू सरकारवालाहरू सबै लागेर दुर्घटनाले न्यूनीकरण गर्नु पर्यो। मेरो पहिलो प्राथमिकता चाहिँ यही राखेँ मैले।
यो राजनीतिक परिस्थितिलाई चाहिँ यहाँले अहिले जुन प्रकारले राजनीति अगाडि बढिरहेको छ यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब हेर्नुहोस्, अब म नेपाली काङ्ग्रेसको कार्यकर्ता रहँदै गर्दा हामी नेपाली काङ्ग्रेस भन्दा पनि पहिला नेपाली हौँ। नेपाली भइसकेपछि हाम्रो सबैभन्दा पहिलो उत्तरदायित्व मुलुकप्रति रहनेछ र मुलुकप्रति हामी तमाम युवाहरूको दायित्व रहनेछ र हामी युवाहरूले यो मुलुकको बारेमा नसोच्ने हो भने मुलुक एकदम अधोगतितिर जाने स्थिति देखेको छु मैले। यसैको सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन के का लागि भनेर सोध्नुहोला तपाईँले। सरकार परिवर्तन संविधान कार्यान्वयनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि, मुलुकलाई एउटा स्थायित्व दिनको लागि सरकार परिवर्तन भएको छ। यो सरकार परिवर्तन भइसकेपछि तपाईँले फेरि सोध्नुहोला माओवादीको नेतृत्वमा भनेर
किन गयो? काङ्ग्रेस त एउटा ठुलो दल थियो, संसदको ठुलो दल। ऊ वास्तवमा माओवादीलाई आफ्नो नेतृत्वमा ल्याएर आफ्नो नेतृत्वको सरकारमा ल्याउन पर्थ्यो, तर माओवादी केन्द्रको नेतृत्वमा काङ्ग्रेस गयो।
अब हामी हिन्दू धर्मप्रति विश्वास राख्ने मान्छे, तपाईँलाई महाभारतको युद्ध, कौरव र पाण्डवको युद्ध तपाईँलाई थाहा छ। भगवान् कृष्णले न्यायको पक्षमा जसरी उभिनु भएको छ, नेपाली काङ्ग्रेस त्यही पक्षमा उभिएको छ। नेपाली सरकारको नेतृत्व आदरणीय प्रचण्डले गरिरहनु भएको हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस ठुलो दल रहँदै गर्दा पनि संविधान कार्यान्वयनको जिम्मा लिएर आएको छ। तपाईँलाई थाहा छ, संविधान बनाउनको लागि पनि नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्यो होला, तर संविधान कार्यान्वयनको दिशाको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको।
सरकारलाई एक महिनासम्म पनि पूर्णता दिन सकिरहेको छैन अहिलेको अवस्थामा। संविधान कार्यान्वयन त जटिल बन्यो अब त। अघि
अब तपाईँको सरकारले पूर्णता भनेको चाहिँ मैले ठ्याक्कै हामी पार्लियामेन्ट्री सिस्टममा विश्वास राख्छौँ।
होइन, ठुलो चुनौती छ यो सरकार सामुन्ने,
ठुलो चुनौती प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीकै नेतृत्वमा सरकार चल्ने।
तर सरकारै गठन गर्नको लागि नै गाई जात्रा देख्यो नि।
अब को मन्त्री बन्यो, को मन्त्री बनेन, को मन्त्री बनाउनतिर लाग्यो, कतातिर लाग्ने भन्दा पनि सरकारका कार्यहरू हेर्दै जानु होला। तपाईँलाई मैले फेरि काङ्ग्रेसप्रति नै फर्केँ। नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापतिले यो राज्य पुनर्संरचना, स्थानीय निकाय पुनर्संरचनाको बारेमा नेपाली काङ्ग्रेसको आम धारणा लिनको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र 75 जिल्लाका पार्टी सभापति सम्मिलित एउटा भेला आयोजना गर्नुभएको छ र व्यापक रूपमा हामी बसेर त्यहाँ व्यापक रूपमा छलफल गरेर राज्य पुनर्संरचना गर्ने विषयमा, स्थानीय निकाय पुनर्संरचना गर्ने विषयमा जुन आयोगले 521 22 कति 559 कतिवटा बनाउने भन्दै गर्दा तमाम सबै पार्टीका सबै दलका नेताहरूले यो अलिक कम रहेको छ, यसलाई कमसेकम 1000को हाराहारीमा पुर्याउनु पर्नेछ, न त जनताको घर र दैलोमा सेवाहरू पुग्दैन भन्दै गर्दा हामी अस्ति बसेर एउटा सल्लाह र सुझाव दिएका छौँ।
भेलाको आयोजना गर्नु
हामी त्यतातिर लागौँ, सरकारमा को बस्यो, को मन्त्री रह्यो, को मन्त्री रहेन भन्दै गर्दा पनि अब काङ्ग्रेसले चाहिँ के गर्यो भन्नेतिर अगाडि बढाउनु।
अहिले विवाद त देखियो नि होइन र? सरकारमा जाने मन्त्री बन्ने विषयमा काङ्ग्रेसभित्र त ठुलै विवाद देखियो नि। हिजो भागभन्डा अन्त्य भयो भन्थ्यो काङ्ग्रेस, खोइ त अहिले भागभन्डाकै राजनीति चल्यो।
अब हुन त 13औं महाधिवेशनपछि भागबन्डाको राजनीतिको अन्त्य गर्ने भनेर हामी लागेका हौँ। 12औं महाधिवेशनमा पनि हामी त्यसरी लाग्यौँ। 12औं महाधिवेशन त्यो ढङ्गले गएन, तर यो महाधिवेशन तपाईँको भागबन्डाको राजनीति अन्त्य गर्ने हिसाबले अगाडि बढेको छ। र भाग खोज्नु चाहिँ राम्रै कुरा हो, तर भाग खोज्दै गर्दा अब भागबन्डाको राजनीति अन्त्य गर्छु भनेर हामी अगाडि बढ्नुपर्छ। मैले त्यो भाग खोज्ने पक्षलाई पनि भाग दिने पक्षलाई पनि मैले भने, त्यस कारणले के भने
युवा नेतृत्वबाट पनि पार्टी नेतृत्वलाई अलिकति दबाब दिनुपर्छ नि, यो भागभन्डाको राजनीति अन्त्य गर भनेर, होइन र?
हामीले दबाब दिइरहेका छौँ। भागबन्डाको राजनीति भन्दा नि असल मान्छे पठाइनुपर्छ, असल मान्छेको नेतृत्वमा सरकार पठाइनुपर्छ र सरकारमा जाने मन्त्रीहरूले सरकार नेपाली काङ्ग्रेसको पक्षमा होइन, राज्यको पक्षमा, सरकारको पक्षमा काम गर्नुपर्छ। मलाई लाग्छ अहिले आएको नेतृत्व जो मन्त्री बनेर आएका छन्, मलाई लाग्छ राज्यको पक्षमा र देश र जनताको पक्षमा काम गर्ने अनुहारहरू छ, उहाँहरूको काम गराइलाई हामीले हेरौँ। र अर्को के छ भने यो नेपाली काङ्ग्रेसको एकलौटी सरकार पनि रहेन, हामीले यसमा समझदारी सहमति गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारण अब सबै कुरा काङ्ग्रेसले भनेको जस्तो पनि नहुन सक्छ। अहिले हामी संविधान कार्यान्वयनको दिशातिर छौँ। संविधानको कार्यान्वयन गर्नको लागि नेकपा एमालेलाई पनि सँगै लिएर अगाडि बढ्नुपर्नेछ। हिजो नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दै गर्दा एक दिन बन्द आन्दोलन हडताल गरेको छ, तपाईँले ठ्याक्कै याद गर्नुहोला। र अब हामी पनि एकदम सक्षम प्रतिपक्षीको भूमिका नेकपा एमाले खेलोस् भन्ने पक्षमा छौँ। हिजो म चिया पसलमा चिया खाँदा गर्दथेँ र एमालेका अभिव्यक्ति आउँदै गर्दा अब नेपाल फेरि बन्द हुने भयो, अब नेपालमा बन्द हडताल हुने भयो, अब नेपालमा तोडफोड हुने भयो, अब नेपालमा सडकका रेलिङहरू भाँचिने भयो भन्ने खालका कुरा आउँदा गर्दा मैले होइन, अब अहिले हिजोको एमाले छैन, अहिले एमाले पनि अलिक प्रजातान्त्रिक भएर अगाडि बढिसकेको छ। संविधान कार्यान्वयन गर्ने दिशातिर एमाले सचेत भएर अगाडि बढ्नेछ। संविधान नेपाली काङ्ग्रेसकोले भनेको जस्तो
होइन, एमाले त यो के अरे संविधान कार्यान्वयनका लागि अहिलेको सरकार त्यति गम्भीर छैन भन्ने आरोप त लगाइरहेको छ त अहिले।
अब गम्भीर भने अब चुप्पो लाएर बस्नेले गम्भीर हो भन्ने एउटा कुरा हो। सरकारले पूर्णता पाइसकेको छ, सरकार आफ्नो गतिमा अगाडि बढिसकेको स्थिति छ। सरकार भनेको नेतृत्व नेकपा माओवादी केन्द्रले गरेर यो सरकार नेकपा एमालेको पनि सरकार हो, यो सरकार नेपाली काङ्ग्रेसको पनि हो, यो सरकार राप्रपाको पनि हो।
भनेपछि यो सरकार चाहिँ, यो सरकार संविधान कार्यान्वयनका लागि गम्भीरै छ।
एकदम गम्भीर छ, अगाडि बढेको छ। त्यसमा नेपाली काङ्ग्रेसको साथ छ, नेपाली काङ्ग्रेस पछाडि बसेर घचघचाइरहेको छ,
यो 74 माघ 7 गतेसम्म यो सरकारले तीनवटै मतलब निर्वाचन गर्छ। अहिले तीनवटा निर्वाचन त गर्नुपर्ने बाध्यतै छ।
गर्छ भनेर आएको छ। गरेन भने संविधान कार्यान्वयनको दिशातिर अगाडि बढेन भने मुलुक फेरि ठुलो दुर्घटनामा हुनेछ। त्यसकारण प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नै पर्नेछ।
अहिलेको स्थिति हेर्दाखेरि, अहिलेको अवस्था हेर्दाखेरि यो सरकार कतिको गम्भीर छ संविधान कार्यान्वयनका लागि?
अब मैले नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबमा भन्ने हो भने मैले गम्भीर ढङ्गले अगाडि बढेको छु, मैले भन्नै पर्ने। तपाईँको अर्को मिडियामा सारा पत्रकार साथीहरूलाई थाहा छ सरकार कुन ढङ्गले अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेसले गम्भीर बनाउँछ, नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयनको दिशामा अगाडि बढाउँछ। नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयनको दिशा अगाडि बढाउँदै गर्दा चैत 2073 चैतसम्ममा स्थानीय निकायको निर्वाचन गर्छ। यही ढङ्गले हामी अगाडि बढेका छौँ। स्थानीय निकायको निर्वाचन गर्ने कुरामा अब यो स्थानीय निकाय पुनर्संरचनाको बारेमा व्यापक रूपमा बहस चलिरहेको छ।
अहिलेको अवस्थामा
स्थानीय निकाय पुनर्संरचना कति सङ्ख्यामा रहने, कतिमा रहने भन्दा पनि नेपाली काङ्ग्रेसले यति भन्ला, नेकपा माओवादीले यति भन्ला, अर्कोले यति भन्दै गर्दा यो संविधान पनि सहमतिकै आधारमा हो। स्थानीय निकाय पुनर्संरचना पनि सहमतिकै आधारमा गर्ने हो। हाम्रा पार्टी सभापति आदरणीय
अहिलेसम्म सहमति नै हुन सकेको छैन। एकातिर मधेसवादी दलहरू,
शेरबहादुर दाइले भनिसक्नु भएको छ, अहिले सङ्क्रमणकालीन स्थिति रहेको स्थितिमा अहिलेकै संरचना पनि निर्वाचन गर्न सकिनेछ। नेकपा एमाले मान्यो भने, नेकपा माओवादी मान्यो भने नेपाली काङ्ग्रेसले मात्रै मान्ने भन्ने कुरा होइन। यो राज्यप्रति सबैको जिम्मेवारी छ, सबै दलको उत्तिकै बराबर जिम्मेवारी छ। त्यस कारण गम्भीर ढङ्गले अगाडि बढ्नुपर्छ। अब संविधान कार्यान्वयन गर्न दिन्न अनि त्यसपछि सरकार ढाल्छु भन्ने कसैको कुनै दलको आशय रहन्छ भने त्यतातिर म जान जान्न र जनताले त्यस्ता तत्त्वहरूलाई पनि बुझ्नेछन् र चिन्नेछन् र आगामी निर्वाचनमा जनताले त्यस्ता शक्तिहरूलाई पाखा लगाइदिन्छ, जसरी राजा ज्ञानेन्द्रले पाखा लगाइदिए। अब तपाईँलाई थाहा छ, हिजो नेकपा माओवादी सबैभन्दा ठुलो दल भएर निस्क्यो। नेपाली काङ्ग्रेस पनि दुई दुईचोटि स्पष्ट बहुमत लिएर सरकारको नेतृत्वमा गएको छ। नेपाली काङ्ग्रेसका केही कमी कमजोरीको कारण नेपाली काङ्ग्रेस दुईचोटि दोस्रो दलको रूपमा स्थापित भयो। त्यस कारण जनताले गरेको कुरा, जनताले मूल्याङ्कन गरेको कुरा म मान्दिनँ भन्ने नेपाली काङ्ग्रेसले त कहिले पनि भन्दैन नि।
होइन, हिजो पनि संविधान कार्यान्वयन गर्न ओली सरकार तयारै थियो। ओली सरकारलाई ढाल्नको लागि काङ्ग्रेस एमाले, काङ्ग्रेस नेकपा माओवादी केन्द्र लाग्न हुने, अहिले एमाले यो सरकारलाई ढाल्नको लागि लाग्न किन नहुने अथवा असफल पार्नको लागि लाग्न किन नहुने?
सरकार त ढाल्न, सरकारलाई असफल पार्दा त केही समस्या भएन, संविधानलाई असफल बनाउनु भएन भन्ने मेरो मान्यता हो। यो के संसदीय व्यवस्थामा प्रतिपक्ष जहिले पनि सरकारमा जान चाहन्छ।
अब त निकास निस्कने एउटा बाटै देखेन। नेकपा एमाले संविधान संशोधनको लागि त तयारै छैन। संविधान संशोधन नगरिकन मधेसका मुद्दाहरू सम्बोधन हुने चान्सै छैन। कसरी अब निकास निस्कन्छ देशमा?
अब तयार नहुने बाल हठ देखाउने भए एउटा कुरा भयो। तपाईँ अब एउटा मुलुकप्रति जिम्मेवार प्रतिपक्षले सरकारले गरेको कुरा संविधान कार्यान्वयन गर्ने दिशातिर म सक्दै, म गर्दै गर्दिनँ, म मान्दै मान्दिनँ, म दिँदै दिँदैन भन्न थाल्यो भने त्यो अघि पनि भने बालहठ हुनसक्छ। संविधान कार्यान्वयन गर्ने दिशामा यो के अरे ऐतिहासिक दस्तावेज हो, यो सहमतिको दस्तावेज हो। हिजो संविधान निर्माण गर्न चाहिँ सहमति हुने अनि संविधान कार्यान्वयन गर्ने दिशामा चाहिँ किन तयार हुने पहिलो कुरो। दोस्रो कुरो के हो भने तपाईँलाई ठ्याक्कै थाहा छ, संविधान घोषणा भइसकेपछि तत्काल राजीनामा, त्यहाँ संविधान कार्य कि संविधान घोषणा किन गरियो भने संविधान घोषणा गरेको भोलिपल्ट केपी शर्मा ओली प्रधानमन्त्री बन्छु अनि त्यसपछि संविधान देखा जाएगा, मलाई जे मन लाग्छ त्यही गर्छु, राजा ज्ञान जसरी बस्यो त्यही गर्छु भनेर लाग्यो भए मेरो केही भनेको छैन। संविधान ऐतिहासिक दस्तावेज हो, सहमतिको दस्तावेज हो। सहमतिको दस्तावेज भइसक्यो, यो संविधानप्रति सबै जिम्मेवार रहनुपर्छ, मधेसका मुद्दालाई सम्बोधन गर्नुपर्छ, अरू धेरै मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। त्यसकारण मैले फेरि भने यो संविधान कार्यान्वयनको दिशातिर सबै दल एक ठाउँ बस्नुपर्ने हुन्छ। सरकारको बारेमा तपाईँले भन्नुहुन्छ, सरकारको बारेमा नेकपा एमाले आफूले जुनसुकै बेला पनि सरकार ढाल्ने उसलाई अधिकार छ। प्रतिपक्ष हिजो हामीले त्यही भनेका थियौँ, हिजो त्यही भन्दै गर्दा काङ्ग्रेस खराब भयो। हिजो सुशील कोइरालाले निर्वाचन लड्दै गर्दा काङ्ग्रेसले सहमतिहरू तोड्यो, काङ्ग्रेसले सम्झौताहरू तोड्यो भन्दै गर्दा मलाई थाहा छैन यो कुरो कमरेड प्रचण्ड र केपी शर्मा ओली बिच भएको होला सहमति। यो सरकार तपाईँलाई थाहा छ, यो बजेट ल्याउनुभन्दा अगाडि फेल हुँदै थियो, सहमति भयो। यो बजेट आइसकेपछि अब प्रचण्डको नेतृत्वमा जाने भन्ने सहमति आएको थियो अरे। अब मलाई थाहा छैन सहमति भने के हो, यहाँका राजनेताहरूले कस्तो खालको सहमति गर्छन् म बुझ्दै नै बुझ्दिनँ। त्यस कारण एउटा खालको सहमति भइसकेपछि सरकार छोड्न तयार नभइसकेपछि नेकपा माओवादी केन्द्रलाई पनि सरकारको नेतृत्व गर्नु थियो होइन, हामीलाई संविधानको कार्यान्वयन गर्नु थियो। त्यस कारण हामी संविधान कार्यान्वयन गर्ने दिशामा गम्भीर ढङ्गले अगाडि भएर हामी सरकार परिवर्तन गरेका हौँ र नेपाली काङ्ग्रेसले जिम्मेवार भएर संविधान कार्यान्वयन गर्ने दिशातिर यो सरकारलाई सहयोग गर्नेछ। यो सरकारको पार्टनर नेपाली काङ्ग्रेस पनि हो। सरकार र राज्य पनि एउटा ढङ्गले अगाडि बढाउँछन्, एउटा नमुना लायक ढङ्गले अगाडि बढ्छ। बढाउनुको लागि हामी तमाम युवाहरू अगाडि बढ्नेछौँ। र मैले फेरि पनि भने संविधान ऐतिहासिक दस्तावेज भएको कारणले, लिखित सम्झौताको दस्तावेज भएको कारणले सबै मिलेर यो संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्नेछ।
अलिकति प्रसङ्ग बताउँ, तपाईँहरूको पार्टी अहिले कसरी अगाडि बढिरहेको छ? तपाईँलाई चित्त बुझिया छ अहिले पार्टी अगाडि बढेको अवस्था?
अब तपाईँलाई नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी, एउटा पद्धति, एउटा प्रक्रियाबाट अगाडि बढेको पार्टी र हामी आफैलाई एकदम प्रजातन्त्रको हामीले यसलाई के भन्छौँ भने जिम्मेवार ढङ्गले अगाडि बढेको पार्टी, जुन पार्टीले राणा फाल्यो, पञ्चायत फाल्यो, गणतन्त्र भन्यो, फेरि गणतन्त्र नेपाली काङ्ग्रेसको एजेन्डा होइन भनिदिनुहुन्छ होला। मलाई ठ्याक्कै याद छ, अघि पनि पढेको थिएँ मैले, फेसबुकमा पढेँ, बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र स्थापना गर्नु एउटै कुरा हो भनेर कमरेड केपी शर्मा ओलीले भन्नुभएको कुरा मलाई ठ्याक्कै ख्याल छ। मैले अस्ति एउटा पुरानो पत्रिका भेटेको थिएँ र यसो हेर्दै गर्दा नेपालमा गणतन्त्र सम्भव छ भनेर सोध्दै गर्दा कमरेड प्रचण्डले के भन्नुहुन्थ्यो भने गणतन्त्र नभए त राजाले सम्झौता गर्नै आउँदै आउँदै हामीले गणतन्त्र भन्नै पर्छ भन्ने समयको कुराहरू आएको छ। तपाईँले पढ्नु भएको छ, तपाईँ पत्रकार मित्र पनि भएको कारणले मैले तपाईँले यो स्मरण गरेँ। तर जुन दिन नेपाली काङ्ग्रेसले, तपाईँले त्यो पनि याद हुनु, नेपाली काङ्ग्रेसकै नेतृत्वमा गणतन्त्र घोषणा गरेको कुरा तपाईँले स्मरण गर्नुहोस्। त्यसकारण नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी भएको कारणले अब नेपाली काङ्ग्रेसभित्रका आन्तरिक कलहको तपाईँले कुरा गर्दा एउटा जिम्मेवार पार्टी, एउटा
सामान्य कलह त हुन्छ,
जीवन्त पार्टीमा तपाईँको रहन्छ न त प्रतिस्पर्धा कसरी गर्छ? तपाईँको एउटै फुटबल टिममा पनि प्र्याक्टिस गर्दा तपाईँको दुईवटा समूह बनाएर खेल्नुपर्छ होइन? त्यो दुइटै समूहभन्दा गोलै नहानिकन हामी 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 हो, एउटै टिम हो, हामी आरसिटी अथवा मध्यपुरी, हाम्रो भक्तपुरमा भएको मध्यपुरी युथ एसोसिएसनको टिम हो।
होइन, 12औं महाधिवेशनपछि केन्द्रीय समिति
अब हामी दुइटै एउटै टिमका खेलाडी हौँ, किन गोल हान्नु, किन प्र्याक्टिस गर्नुपर्छ भने चुप लाएर बस्दै गर्दा गेम नजितिन सक्छ। त्यस कारण के छ, एउटै फुटबल टिममा त दुईवटा ग्रुप बनाएर हामी फुटबल खेल्नुपर्ने हुन्छ र हामी एउटाले अर्को पोस्टतिर गोल हान्न आतुर हुन्छौँ। त्यस कारण के छ, एउटा जीवन्त पार्टी कोसँग प्रतिस्पर्धा गर्ने? यति सामान्य किचलोहरूलाई तपाईँहरूले ठुलो रूपमा लिइदिनु भएन। यो के छ भने रहन्छ, रहन सक्छ। त्यस कारणले यसलाई नेपाली काङ्ग्रेसले मन्त्री छान्न सकेन, नेपाली काङ्ग्रेसमा फेरि भागभन्डाको राजनीति सुरु, नेपाली काङ्ग्रेसमा यो भयो, नेपाली काङ्ग्रेसमा यो त्यो भयो भन्दै गर्दा पनि तपाईँले नेपाली विद्यार्थी सङ्घको महाधिवेशन नभएको 9 वर्ष भयो, नेपाली विद्यार्थी सङ्घको महाधिवेशन ठुलो विवाद अथवा ठुलो लडाइँ झगडा पर्दै थियो, त्यसको बावजुद पनि निर्वाचन भयो। के छ भने तपाईँ ढुक्क हुनुहोस्, अब नेपाली काङ्ग्रेस एउटा नयाँ ढङ्गले नयाँ तरिकाले भन्छ। हिजो अलिकति हामी अधिवेशनमा जाँदै गर्दा पनि हामी कुनै पक्षमा लाग्यो लाग्दै गर्दा मैले फेरि भने लाग्दै गर्दा हामी जुन ढङ्गले गएको छौँ, अब नेविसङ्घको अधिवेशन सम्पन्न, महाधिवेशन सम्पन्न भएको छ, अब तरुण दलको महाधिवेशन छ, महिला सङ्घको महाधिवेशन पनि हुँदैछ, अरू नेपाली काङ्ग्रेस अरू नयाँ ढङ्गले सबैले समेटेर, मैले भने फेरि गुट र उपगुट भने सबैले समेटेर अगाडि बढ्ने कुरामा शेरबहादुर दाई हाम्रो आदरणीय पार्टी सभापति तयार हुनुहुन्छ।
होइन, अहिलेसम्म
सबैले समेटेर अगाडि बढ्नुहुनेछ र सबैले साथ पनि दिनुपर्ने हुन्छ। तर के छ भने प्रतिस्पर्धा त गर्न पाउनु पर्यो।
विधान अनुसार केन्द्रीय समिति विस्तार हुन सकेको छैन, पूर्णता पाएको छैन, विभागहरू गठन भइरहेको अवस्था छैन, अनि यस्तो ढिलाइ त किन भइरहेको छ पार्टीमा?
अब एउटा पार्टीभित्र धेरै खालका समस्या हुन्छ, तपाईँलाई थाहा छ।
होइन, विधानै उल्लङ्घन भयो हिजो।
विधानै उल्लङ्घन भयो, तपाईँको विभाग गठन भएको दिनमादेखि विवाद भयो 12औं महाधिवेशनमा, तपाईँको अलि केन्द्रीय कार्य समितिको पूर्णता अधिवेशनको म्याद सिद्धिनु एक दिन अगाडि भएको इतिहास पनि छ। त्यस कारण अब एक दुई दिन ढिलाउने बित्तिकै अब आकाशै खस्न थाल्यो भन्ने कुरा गर्दै गर्दा तपाईँ मैले ठ्याक्क भने आकाशतिर फर्केर थुक्दै गर्दा आफैतिर पर्छ। त्यस कारण आकाशतिर फर्केर थुक्ने भुइँमै थुक्नु पर्ने हुन्छ। केही ढिला चाहिँ हो र रहन्छ। तपाईँको एउटा बिग्रिएको गाडी सबै टोटली इन्जिन फिट गरिसकेपछि तपाईँ स्टार्ट गरेर अगाडि बढाउन सक्नुहुन्छ। त्यसलाई एकछिन इन्जिन तताउनु पर्ने हुन्छ, इन्जिन सेटिङ भयो कि भएन पनि हेर्नुपर्ने हुन्छ। एक घन्टा इन्जिन तताएर सेटिङ गरिसकेपछि मात्रै गाडी गुड्छ। त्यस कारण अब एउटा पार्टी जहाँ हिजो केही नबन्दै गर्दा पनि चलेको थियो, तर आज एक दुई दिन ढिला हुने बित्तिकै आकाशै खस्न आयो भने जुन खालको परिपाटी छ, म त्यो पक्षमा छैन। नमिलेको कुराहरूलाई मिलाउँदै जाने हो, हिजो नभएका कुराहरूले गर्दै जाने हो। तर कहिलेसम्म गर्ने भन्दा जति सक्यो चाँडै गर्दै गर्दा पार्टी सभापतिप्रति अरू धेरै आम कार्यकर्ताको आकर्षण बढ्न सक्छ। म पनि त्यही पक्षमा छु। हुन त म आफू म जिल्ला भक्तपुरको जिल्ला सभापति हो भने मैले पनि त्यो गर्न सकिरहेको स्थिति छैन। अब अलिकति समस्या छ, पार्टीका विधानहरूमा समस्या छ, अलिक केन्द्रीय जिल्ला कार्य समितिमा ल्याउनु पर्ने साथीहरू धेरै छ। तपाईँलाई थाहा छ, नेकपा केन्द्रले कति 2500को केन्द्रीय सदस्य बनाउँदै गर्दा नेपाली काङ्ग्रेस भर्खर 75मा छ। अब त्यस्तो खालको प्रतिस्पर्धा गर्नुपर्ने स्थिति पनि छ र केही गाह्रा र साँग्रा अप्ठ्यारो छन्, त्यसलाई मिलाएर मलाई लाग्छ आदरणीय पार्टी सभापति लिएर जानुपर्ने हुन्छ। र तपाईँहरूले पनि सबै कुराहरू पोजिटिभै सोचिदिनु पर्छ। अलिकति राम्रै सोचिदिनु पर्छ।
स्पष्ट ढङ्गले भनिदिनुहोस् त, नेपाली काङ्ग्रेसका अबका प्राथमिकता के के हुनुपर्छ?
नेपाली काङ्ग्रेसको अघि भने सबैभन्दा पहिला संविधान कार्यान्वयनको दिशातिर अगाडि बढ्नुपर्छ। पहिलो कुरो संविधान कार्यान्वयन गर्नुको लागि स्थानीय निर्वाचन हुनु पर्यो, प्रदेशको निर्वाचन हुनु पर्यो र 74 माघ 4 गते समाप्त हुनु, त्यसैको सेरोफेरो गरेर संसदको चुनाव हुनु पर्यो। त्यसपछि त्योभन्दा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्नु पर्यो। यो सबै कुराहरू भइसकेपछि संविधान कार्यान्वयनको दिशामा लिएर जान्छ।
अहिलेको स्थितिलाई मध्यनजर गर्दाखेरि तपाईँको चैतमा चुनाव हुन्छ, स्थानीय निकायको चुनाव हुन्छ अहिलेको स्थितिलाई हेर्दाखेरि?
र त्यो अब अहिलेको स्थितिमा होइन, तपाईँको पहिलो संविधान सभाको निर्वाचन हुने बेला मलाई निर्वाचन सम्पन्न नहुन्जेलसम्म मलाई संविधान सभाको निर्वाचन होला जस्तो मलाई लागेको थिएन। सारा मिडिया तपाईँहरू नै हुनुहुन्थ्यो होला, संविधान सभाको निर्वाचन कसरी हुन्छ कसरी हुन्छ भनेर भन्नुहुन्थ्यो तपाईँहरू। तर संविधान सभाको निर्वाचन त भयो नि त। गणतन्त्र कसरी स्थापित हुन्छ भन्दै हुनुहुन्थ्यो, गणतन्त्र स्थापित भयो नि त। दोस्रो संविधान सभाको निर्वाचन कसरी हुन्छ भन्दै थियो, मलाई म त्यो बेला म आफू पनि टिकटको दावेदार, मलाई आफैले पनि विश्वास थिएन यो संविधान सभाको निर्वाचन मङ्सिर 8 गते हुन्छ भनेर। तर संविधान सभाको निर्वाचन भयो, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भयो, नेपाली काङ्ग्रेस सबै हामीले घोषणापत्र बनाएको छौँ, कम सके हामीले बहुमत दिनुहोस्, नसके सबभन्दा ठुलो पार्टी बनाउनुहोस्, हामी यो मुलुकमा संविधान दिन्छौँ भन्यो। संविधान दिने एक रातसम्म पनि धेरै साथीहरूले संविधान कसरी आउँछ भन्दै हुन्थ्यो। म आफै बानेश्वरमा धेरै संविधान घोषणा गर्ने कार्यक्रमदेखि सारा कुरा हेर्दा मलाई अलिकति त्यो बेला अलिक भावुक पनि भएको थिएँ। सारा कुरा के छ भने हामीसँग इच्छा शक्ति हुनु पऱ्यो कि हामी के छ भने सधैँ सधैँ नेगेटिभ कुरा। अब हिजो मलाई ठ्याक्क नेपाली काङ्ग्रेसको भागभन्डा मिल्यो भन्ने खालको न्युज आउँछ। नेपाली काङ्ग्रेसमा सहमति भयो, अब नेपाली काङ्ग्रेसले सरकारमा पठाउने भन्दा लेखिदिँदै गर्दा भनिदिँदै गर्दा पत्रकारको के जान्छ भन्नु त, नेपाली काङ्ग्रेसमा भागभन्डा मिल्यो, यसलाई नेपाली काङ्ग्रेसमा एउटा सहमति भयो, अब नेपाली अब देशले एउटा गति लिनेछ भन्न साथीहरूले किन हिचकिचाहट? अब संविधान कार्यान्वयनको दिशा गम्भीर रूपले अगाडि बढ्छ, यो चाहिँ भनिदिँदा नेगेटिभ न्युज नपठाइदिनु क्या प्लिज।
होइन, एउटा मन्त्री बनाउनको लागि काङ्ग्रेसमा छुट्टा छुट्टै भेला हुन्छन्, छलफल हुन्छ, नेताहरू चर्काचर्की गर्छन्, यो त विडम्बना नै होइन।
अब तपाईँको विडम्बना मान्नु पर्दैन।
विडम्बना मान्नुपर्छ यसलाई।
तपाईँलाई ठ्याक्कै हामी पनि 9 महिना गर्भमा बसेर जन्मेका थियौँ। त्यो प्रसव पीडा तपाईँले र मलाई थाहा हुन, आमालाई थाहा हुनुपर्छ होइन। त्यस कारण यो प्रसव पीडा जो नेतृत्वमा छ उसलाई होला नि त। यो तपाईँ हामी बाहिर बसेर यसरी अगाडि बढ्यो उसरी अगाडि बढ्यो, त्यहाँ चाहिँ के भएको छ, कसरी सहमति ल्याउँदैछ, के हुँदैछ, नेता हिजोको परिपाटी के थियो, त्यो परिपाटीले कसरी ठिक ठाउँमा आउँदैछ भन्नेतिर लाग्दै मैले अघि पनि भने एकदम पोजिटिभ सोच।
होइन, यो मन्त्रीको चयनका विषयमा पनि काङ्ग्रेसका नेताहरू, अधिकांश नेताहरू त अलिकति असन्तुष्ट नै छन् के अरे?
अब सन्तुष्ट र असन्तुष्ट भन्ने भएन। अब एउटा सानो खालको अब यो बारेमा म चाहिँ के कार्यको बारेमा असन्तुष्ट छैन भने अब ठुलो खालको सरकार नबनाएर संविधान कार्यान्वयन गर्ने दिशामा सरकार बनाउनुपर्छ।
जम्बो त बन्ने नै भयो,
जम्बो बन्ने नै भयो। हिजो पनि एउटा ठ्याक्कै मैले भने अब हिजो मैले अब अरूलाई अरू पार्टी अरूलाई भन्दै गर्दा एकदम
कहिले जम्बो बनाउँछु भन्ने, बनाउँदिनँ भन्ने, कहिले बनाउँछु।
सुन्नु न, त्यही भने हिजो यही कुराहरू आउँदा के एउटा कुरा के भन्छ नि, हिजो 6-6 जना उप प्रधानमन्त्री बनेको तपाईँले देख्नुभयो। अब त्यो परम्परा कायम भयो, के गर्नुहुन्छ त? अब त्यसलाई चेन्ज गर्नु त गाह्रो नै। 6-6 जना उप प्रधानमन्त्री, त्यसमा पनि एउटा राजा मान्ने, अर्को गणतन्त्र नमान्ने, अर्को के अरे यो सङ्घीयता नमान्ने, त्यो त्यसरी त्यो समेटेर सरकार बन्यो। अब त्यो परम्परा भयो, तपाईँ के गर्नुहुन्छ? अब यसलाई चिर्नलाई त अब युवा नेतृत्व अगाडि बढ्नै पर्छ। तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ युवा पत्रकार पनि त्यतातिर लाग्नु। यो त समस्या आइसकेको छ, तपाईँको एउटा समस्या आइसक्यो, त्यो समस्यालाई तुरुन्तै चेन्ज गर्न सक्ने स्थिति छैन, यसलाई त बिस्तारै चेन्ज गर्नु पऱ्यो नि। अब तपाईँको हामी कहाँ सरकार बनाउने, मन्त्रीमा जाने हतारै हुने सारा कुरा छ। आखिर काङ्ग्रेसको नेतृत्वमा जाने भने त कसलाई मन्त्री बनाउने होइन, काङ्ग्रेसको अवधारणा लिएर जाने हो नि त। 5, 7, 10, 15 जना व्यक्ति गए पुगिहाल्यो नि। अब सबैले ब्यालेन्स गर्नुपर्ने हुन्छ। के गर्नुहुन्छ अब तपाईँ? यस्तै खालको चलेको छ यो मेरो पार्टीभित्र मात्रै, तपाईँले नेकपामा एमालेभित्र त्यस्तै छ, नेकपा केन्द्रभित्र त्यस्तै छ, सबै पार्टी तपाईँको राप्रपा एकीकरण भइसकेको थियो, फेरि फुट्यो सरकारमा जाने कुरामा। त्यस कारण यो त नेपालमा परम्परा भयो, राजनीति गर्नेहरूले यसलाई परम्परा बनाइदिए। जस्तो अहिले तिज मान्ने जस्तै भयो, दसैँ मान्ने जस्तो, तिहार मान्ने जस्तो, अनि त्यो परम्परा बसेको छ, त्यो परम्परा काङ्ग्रेसले मात्रै अन्त्य गर्न सक्दैन।
त्यो परम्पराको अन्त्य होस्, हाम्रो
अब हाम्रो पार्टी सभापतिले फेरि भनिसक्नु भएको छ, यो परम्पराहरूको अन्त्य गर्नुपर्छ। मुलुकलाई कसरी समृद्ध बनाउने, मुलुकलाई कसरी विकसित गराउने, सङ्घीयतालाई कसरी लागू गर्ने, स्थानीय निकायको निर्वाचन कसरी गराउने भन्ने नेपाली काङ्ग्रेसको चिन्ताको विषय छ। यसलाई नेपाली काङ्ग्रेसले जसरी हुन्छ सरकारको नेतृत्व, अघि पनि भने मैले, सरकारको नेतृत्व प्रचण्डले गर्नुभएको छ भने संविधान कार्यान्वयनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ।
दर्शकहरू, समसामयिक राजनीतिक विषयवस्तुका बारेमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता दुर्लभ थापासँग। कार्यक्रम भुमरीको निर्धारित समय सकिन लागिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।